मेरो नाम टेकबहादुर खड्का हो। हजुर,
घर कहाँ?
चाहिँ गाउँमा।
घर मेरो यही कपिलकोट कटौझेरी पर्छ।
तपाईँले चाहिँ श्रीमती अनि केटाकेटी चाहिँ हरायो भनेर चाहिँ भन्नुभयो होइन?
हजुर,
कहिलेको कुरा हो यो तपाईँको श्रीमती अनि कति छोराछोरी कुन समयदेखि कति वर्ष अगाडिदेखि हराएका हो?
यो भयो लगभग 2 वर्ष पुग्न लाग्यो।
ए, श्रीमतीको नाम के हो?
श्रीमतीको नाम लालसरी खड्का हो, नागरिकतामा।
हजुर।
उताको माइतीको नामभरि लालसरी घरती हो।
ए, अनि केटाकेटी कति छन् छोराछोरी?
दुईवटा छन्, छोरा र छोरी छन्।
कति
एउटा यस्तो छ, किस्काको फोटो हेर्नुहोस्, तपाईँहरूले नि हेर्नु सक्नुहुन्छ।
यो फोटो देखेर तपाईँलाई रिस उठेर गाली गर्नुभयो अनि त्यसपछि उहाँले घर छोड्नुभयो होइन? ठिक छ, एक एक फोटो देखाउनु त, अलि यता देखिने गरिकन देखाउनुहोस् है।
फोटो हेर्नुहोस्, यस्तो
यो तपाईँले इमोमा भेटाएको फोटो होइन?
यो चाहिँ इमोमा भेटाएको फोटो हो, हेर्नुहोस्। हजुर,
तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा हुँदाखेरि भेटाएको।
वैदेशिक, हजुर,
अब अर्को फोटो देखाउनु त।
वैदेशिक रोजगारीमा जाँदाखेरि इमोमा भेटाएको मैले फोटो एउटा यो, एउटा यो।
हजुर, यो फोटो भेटाउनु।
हजुर,
बुवा आमा कोही हुनुहुन्थेन?
छुट्टिएर बसेको थिएँ म, छुट्टिएर म बसेको थिएँ।
ए, हजुर।
अनि त्यसमा म परदेश गएको थिएँ, परदेश जाँदा मेरो अलिअलि झगडा पऱ्यो।
ए
त्यही उसमा फोटो देखेँ, के भने इमोमा देख्दाखेरि मैले इमोमा देखेँ, यो फोटो हेरिन्छन्।
हजुर।
त्यो फोटो हेरेपछि
इमोमा कसले पठायो फोटो चाहिँ?
उसकै इमोमा थियो, मैले त्यसको इमोमा सर्च गर्दाखेरि मैले यो फोटो भेटाएको हुँ।
ए, भन्नाले उहाँ चाहिँ अरू कोही केटासँग चाहिँ भागेर गएको जस्तो आशंका छ तपाईँलाई?
म चाहिँ अब
खास तपाईँको छोरी हराउने बेला तपाईँले खोजी नीति गर्नुभयो कि भएन?
मैले खोजेँ प्रहरी चौकीमा पनि अब आएर अब यिनी बच्चाकोहरू र यिनी आमाको फोटो लिएर पेस पनि गरेँ, तर तत्कालै आजको आजै भए हुन्थ्यो भन्ने जस्तो पनि कुरा भयो।
हजुर
तर त्यसरी होइन। अब मैले अब कटौझेरी कपिलकोट गाउँपालिका वार्ड नम्बर 3 मा अब घर उसको पर्यो, मेरो वार्ड नम्बर 2 मा गर्पा भन्ने दानमाङ भन्ने ठाउँमा मेरो घर पर्यो। मेरो अलि टाढाको सन्दार दूरी भएको हुनाले गर्दाखेरि मैले 10-15 दिन पछाडि मैले थाहा पाएँ छोरी हरायो भनेर बच्चा जान बच्चा लगेर गयो भन्ने कुरा थाहा भयो।
हजुर।
त्यहाँपछि मैले भने यहाँ आएर चौकीमा
त्यही फोटो देखिसके पछाडि मात्रै झगडा
यही तिनवटा फोटो हो मैले देखेँ।
भन्नाले त्यो फोटो तपाईँले नदेख्नुभन्दा अगाडि चाहिँ भएन झगडा?
यो फोटो देखेपछि झगडा अगाडि चाहिँ भएन, मैले त्यति भएन मेरो झगडा होइन।
हजुर।
यही हो, यो धेरै झगडा भनेको यही तिनवटा फोटो हो।
अहिले चाहिँ तपाईँ विदेशबाट आएको
मैले देखेपछि मान्छे हो, जो मान्छे गुण हो लाग्छ होइन। यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो तिनवटा हेर्नुहोस्। त्यसपछि मलाई रिस उठ्यो, फर्स्टमै रिस उठ्यो। त्यस दिन म लास्टै रोएँ, त्यसलाई पनि लास्टै गाली गरेँ। त्यस दिनदेखिबाट मेरो फोन नम्बर सम्पर्क इमो, तिमी फेसबुक इमो अनि त्यो फोन नम्बरमा आने पनि त्यति पछाडि।
फोन सम्पर्क छैन, अब कता जाने खोज्न भनेर अब यस्तै सञ्जालबाट खै पत्रकारहरूले अब भेटिदिनुहुन्छ कि भन्ने आशामा हामी बसिरहेका छौँ।
नाम टेकबहादुर खड्का हो। हजुर,
घर कहाँ?
चाहिँ गाउँमा।
घर मेरो यही कपिलकोट कटौझेरी पर्छ।
तपाईँले चाहिँ श्रीमती अनि केटाकेटी चाहिँ हरायो भनेर चाहिँ भन्नुभयो होइन?
हजुर,
कहिलेको कुरा हो यो तपाईँको श्रीमती अनि कति छोराछोरी कुन समयदेखि कति वर्ष अगाडिदेखि हराएका हो?
यो भयो लगभग 2 वर्ष पुग्न लाग्यो।
ए, श्रीमतीको नाम के हो?
श्रीमतीको नाम लालसरी खड्का हो, नागरिकतामा।
हजुर।
उताको माइतीको नामभरि लालसरी घरती हो।
ए, अनि केटाकेटी कति छन् छोराछोरी?
दुईवटा छन्, छोरा र छोरी छन्।
कति वर्ष, कति कति वर्षको भयो अहिलेसम्म?
7 वर्षको छोरो अनि 5-6 वर्ष लाग्यो छोरी।
ए, भनेपछि उहाँहरू घर छाडेर चाहिँ हिँड्नुभयो होइन?
हजुर,
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
म दुबईमा थिएँ।
विदेशमा हुनुहुन्थ्यो, दुबईमा हुनुहुन्थ्यो।
हजुर,
तपाईँ दुबई भएकै बेलामा चाहिँ यहाँबाट उहाँहरू चाहिँ घर छाडेर हिँड्नुभयो होइन?
घर छाडेर हिँडेको मैले चाहिँ।
घर छाडेर हिँडेको तपाईँलाई कसरी थाहा भयो?
अनि त्यस्तै 2-3 महिनापछि थाहा भयो मलाई। त्यसै अनि फोन गर्दाखेरि फोनै नरिसिभ गर्ने, अनि कहिले पनि फोन नरिसिभ गर्ने। त्यहाँ त्यसपछि फोन गर्दाखेरि यता बुवा आमालाई उता साइली आमालाई फोन गर्दाखेरि यहाँ छैन भन्ने कुरा सुनेको, गाउँले पनि त्यही भने, त्यहाँ त्यही हो।
घरमा कोसँग बस्नुहुन्थ्यो उहाँ चाहिँ?
घरमा चाहिँ एक्लै अब नानी केटीकेटी दुई छुट्टिएर बसेको थिएँ म।
भन्नाले बुवा आमा कोही हुनुहुन्थेन? ए हजुर,
छुट्टिएर म बसेको थिएँ। अनि त्यसमा म परदेश गएको थिएँ। परदेश जाँदा गर्दा अब यो झगडा पऱ्यो।
ए
त्यही उसमा फोटो देखेँ, यही के भने इमोमा देख्दाखेरि मैले इमोमा देखेँ यो फोटो हेरिदिन्छन्।
हजुर।
त्यो फोटो हेरेपछि
इमोमा कसले पठायो फोटो चाहिँ?
उसकै इमोमा थियो, मैले त्यसको इमोमा सर्च गर्दाखेरि मैले यो फोटो भेटाएको हुँ।
ए भन्नाले उहाँ चाहिँ अरू कोही केटासँग चाहिँ भागेर गएको जस्तो आशंका छ तपाईँलाई?
मलाई चाहिँ अब यो लप्पर चप्पर गरेको रहेछ यसले। यहीँ कपुरकोट बस्दाखेरि कटौझेर बस्थ्यो, हामीहरू छुट्यायौँ। अनि कपुरकोट आउँदाखेरि यो लप्पर चप्पर गरेर बसेर अनि त्यो मैले फोटो देखेपछि मैले त्यसलाई गाली गरेँ नगरे होइन, गाली गरेँ। अब यस्तो देख्दा देख्दै पनि रिस उठ्छ मान्छेलाई।
हो,
त्यहाँदेखि रिस उठेपछि मैले चाहिँ गाली गरेको पनि नगरे होइन, मैले तिन चारवटा शब्द मैले छोड्या होला नछोड्या हुँदैन, म त्यसमा गल्ती हुन्छ आफ्नो पनि। तर
अनि खोजी नीति गर्नुभयो कि नै तपाईँले पछि?
खोजिने चाहिँ मैले गरेन। अब म चाहिँ विदेश थिएँ, त्यहाँदेखि विदेश गर्दाखेरि विदेश गएदेखि उताबाट खोज्ने मैले केही गरेन।
अब अरू कोहीसँग नै गयो भन्ने खालको भयो होइन तपाईँलाई?
मलाई चाहिँ गयो जस्तो लाग्छ।
के छ फोटोहरू देखाउनु त ल
ल फोटो एक एक फोटो देखाउनु त, अलि यता देखिने गरिकन देखाउनुहोस् है।
फोटो हेर्नुहोस्, यस्तो
यो तपाईँले इमोमा भेटाएको फोटो होइन?
यो चाहिँ इमोमा भेटाएको फोटो हो, हेर्नुहोस् हजुर।
तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा हुँदाखेरि भेटाएको।
वैदेशिक हजुर,
अब अर्को फोटो देखाउनु त।
वैदेशिक रोजगारीमा जाँदाखेरि इमोमा भेटाएको मैले फोटो एउटा यो, एउटा यो
हजुर, यो फोटो भेटाउनु।
हजुर,
यो हेर्ने महानुभावहरूले यी दुई व्यक्तिलाई फेला पार्नुभयो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को फोटो देखाउनुहोस्।
यो एउटा यस्तो छ। किस्काको फोटो हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
यो फोटो देखेर तपाईँलाई रिस उठेर गाली गर्नुभयो अनि त्यसपछि उहाँले घर छोड्नुभयो होइन? ठिक छ। अनि केटाकेटीको फोटो देखाउनुहोस् त,
तपाईँको सन्तान।
तपाईँका छोराछोरीको श्रीमतीको।
त्यो मेरो सन्तान नै यो हेर्नुहोस्, हामी चार,
यी बच्चाहरूलाई देख्नुभयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यी महिलासँग चाहिँ यी एउटा छोरो र एउटा छोरी हराएको हुनुहुन्छ 2 वर्षदेखि। तपाईँले हेर्न सक्नुहुन्छ राम्रोसँग। कहीँ फेला पार्नु भएछ भने सम्पर्क गर्नुहोला, नजिकको प्रहरी चौकी वा नजिकको ठाउँ कपुरकोट
अहिले हामी उहाँहरूको सम्पर्क नम्बर पनि लिन्छौँ।
लिन्छौँ। अर्को फोटो देखाउनु छोराछोरीको,
यो आमा र छोराछोरी पनि
आमा र छोराछोरी।
हजुर, यो माइत बस्ने बेला खिचेको फोटो यो अहिलेसम्म सबै छ मसँग।
तपाईँले खोजिदिनको लागि अनुरोध गर्न चाहनुहुन्छ।
हजुर,
अब जस्तो त्यही केटाले लग्यो भन्ने त तपाईँलाई जानकारी त भएन, तर गयो कि भन्ने तपाईँको आशंका।
गयो भन्ने आशा छ, तर कोसँग गयो थाहा छैन।
अब यी केटीको बुवा पनि हुनुहुन्छ, हाम्रो लिलबहादुर घरती हुनुहुन्छ। खास तपाईँको छोरी हराउने बेला तपाईँले खोजी नीति गर्नुभयो कि भएन?
मैले खोजेँ त्यो प्रहरी चौकीमा पनि अब आएर अब यिनी बच्चाकोहरू र उनी आमाको फोटो लिएर पेस पनि गरेँ, तर तत्कालै आजको आजै भए हुन्थ्यो भन्ने जस्तो पनि कुरा भयो।
हजुर
तर त्यसरी होइन। अब मैले अब कटौझेरी कपुरकोट गाउँपालिका वार्ड नम्बर 3 मा अब घर उसको पर्यो, मेरो वार्ड नम्बर 2 मा गर्पा भन्ने डानमाङ भन्ने ठाउँमा मेरो घर पर्दाखेरि मेरो अलि टाढाको सन्दार दूरी भएको हुनाले गर्दाखेरि मैले 10-15 दिन पछाडि मैले थाहा पाएँ छोरी हरायो भनेर बच्चा जान बच्चा लगेर गयो भन्ने कुरा थाहा भयो।
हजुर।
त्यहाँपछि मैले भने यहाँ आएर चौकीमा पनि दिएँ, रिपोर्ट पनि दिएँ।
अनि प्रहरीले खोजी नीति गरेको तपाईँले पछि बुझ्नुभयो कि भएन?
तर मैले फेरि पछि पनि आएँ, न केही पत्ता लाग्दैन, म हामीले त गर्नु त गरेका छौँ, केही पत्ता लाग्दैन भन्ने कुरो सोध्नु उहाँले भन्नु।
हजुर। भनेपछि केटाको फोटो तपाईँले दिनु भएन, जो अहिले
केटा अहिले त्यो त्यसबेला त सञ्जालमा कहाँ थियो, कसको मोबाइल थियो, हामी त अब ठुलो मोबाइल पनि नकमाने।
तपाईँले छोरी र नाति नतिनाको मात्रै फोटो दिनुभयो।
छोरी र नाइट मात्रै फोटो हेरेँ, बाँकी अरू मैले दिइनँ। पछि फेरि खोजी गर्न पनि आएँ, दुईपटक आएँ। दुईपटक आउने बेला उहाँ प्रहरी अब हवलदारहरूले भन्नुभयो, असाईहरूले भन्नुभयो गर्न गरिरहेको छ, थाहा छैन भन्ने कुरा गर्नुभयो। त्यहाँ त्यति भन्दा पनि उहाँ जवाइले पनि गोसाइले जवाइले पनि अब खोजिदिनुहोस्, कता जानु गएको हो, के गर्यो होइन, अब हुन्छ नि, अब मान्छेको अब खोजिदिनुहोस् भनेर अब मलाई फोन सम्पर्क बिजी गर्नु भएन। तर अब उसले पनि आजसम्म बाउ आमा छन् भनेर हामीले पनि नराम्रो गर्ने पनि थिएनौँ होला, किनकि
तपाईँको छोरी हराएको कति सालमा भन्नुभयो अरे?
अहिले साउन 2 वर्ष हुन्छ, आउन साउनै 2 वर्ष हुन्छ, जति 10-12 गतेतिर त्यस्तै होला, साउनको 10-12 गतेतिर त्यस्तै होला।
यो आउने साउनमा 2 वर्ष।
तपाईँलाई माइतीमा कुनै सम्पर्क गर्नु भएको छैन उहाँले?
माइतीमा त्यो हामीसँग पहिला वर्ष दिनसम्म त आफ्नो दिदीबहिनीसँग दिदीहरूसित सम्पर्क गर्ने कुरा थियो।
खोज्ने, फोन गर्ने अथवा केही?
गर्छ यो उहाँ गएको छु, पोखरा गएको छु भन्ने, कहिले कहिले अब यता पोखरा काठमाडौँ पर के गएको छु भन्ने, अब त्यस त्यस ठाउँमा अब गएको छु भन्ने कुरा गर्थ्यो। तिमी तता पहिलो गएको होस् कि कहाँ गएको होस् भन्ने अब दिदी छोरीले सोध्ने बेला म पहिलो गएको होइन, तमले जम्मै दिदीबहिनीले मेरो कुरा मर्म बुझ्दैनौ भनेपछि म मर्या छोरा भयो भनेर ऊ छोरीले फोन सम्पर्क गरी विच्छेद छ। अब हामी अब फोन सम्पर्क छैन, अब कता जाने खोज्न भनेर अब यस्तै सञ्जालबाट खै पत्रकारहरूले अब भेटिदिनुहुन्छ कि भन्ने आशामा हामी बसिरहेका छौँ।
अहिले चाहिँ दिदी बहिनीहरूसँग सम्पर्क छ कि छैन अहिले चाहिँ?
त्यो दिदीबहिनीले अब मसित ढाँटे आउने के गर्ने, मसित पनि छैन भन्छन्, गर्दै गर्नु नभएर हामीले ढाँट्ने थिएनौँ। जसरी पनि अब त गर्छ यहाँ बा भन्दा दुई बहिनी छोरी, अझै दुई बहिनी छोरी पनि छन्, मेरो 4 बहिनी छोरी हुन्, त्यसको नाउँ लालसरी घरती हो, लालसरी घरती भन्ने थियो पहिला, अब अहिले खर्का छ। अब त्यसले गर्दाखेरि कसरी हुन्छ, जसरी हुन्छ, अब त्यो फोन नम्बरबाट हुन्छ कि सञ्जालबाट हुन्छ कि जसरी भए पनि खोजी गर्न पाऊँ भन्ने अब हाम्रो ऊ छ।
अब तपाईँले चाहिँ अब श्रीमतीसँग म विदेशमा भएको बेला चाहिँ झगडा पर्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। के विषयमा झगडा पर्थ्यो? सुरुमा चाहिँ यो विषयबाट चाहिँ झगडा पऱ्यो भन्ने हुन्छ नि,
हजुर, मैले झगडा के होइन, अघि नै देखाइदिएँ तपाईँहरूलाई पहिले फोटो।
त्यही फोटो देखिसके पछाडि मात्रै झगडा
यही तिनवटा फोटो हो मैले देखेँ।
भन्नाले त्यो फोटो तपाईँले नदेख्नुभन्दा अगाडि चाहिँ भएन झगडा।
यो फोटो देखेपछि झगडा अगाडि चाहिँ भएन, मैले त्यति भएन, मेरो झगडा होइन।
हजुर, अब अहिले चाहिँ तपाईँ विदेशबाट आएको
यही हो, यो धेरै झगडा भनेको यही तिनवटा फोटो हो। मैले देखेपछि मान्छे हो जो मान्छे गुण हो लाग्छ होइन। यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो तिनवटा हेर्नुहोस्। त्यसपछि मलाई रिस उठ्यो, भस्मी रिस उठ्यो। त्यस दिन म लास्टै रोएँ, त्यसलाई पनि लास्टै गाली गरेँ। त्यस दिनदेखिबाट मेरो फोन नम्बर सम्पर्क इमो, तिनी फेसबुक इमो अनि यो फोन नम्बरमा आनेपछि त्यो दिन पछिल्लो दिनबाट फोन लाग्दै लागेन, अनि फोनै लाग्दै लागेन। यस्तो
अनि तपाईँको छोराछोरीको नाम भन्नुहोस् त, के के हो, कति कति वर्षका छन्?
छोराछोरी, छोरा यो छोरी हो।
नाम के हो? छोराको नाम के हो?
छोराको नाम हृदय खड्का, यो हृदय खड्का।
छोराको नाम हृदय खड्का भन्नुभयो होइन?
छोरीको?
छोरीको नाम
त्यतिखेर सानै थियो होला।
सानै थियो अलि, त्यति निर्मला खड्का राखिदिएको र त्यस बेला मैले नानीको नाम पनि उसमा जन्मदर्ता पनि के राखेको छन् त्यो मलाई थाहा भएन। अनि अस्ति बनाइदिनु पऱ्यो भन्ने सुने मैले, तर छोरी चाहिँ सानै थियो,
तपाईँ चाहिँ अहिले विदेशबाट आएको कति भयो?
लगभग 21 गते, 21 तारिकको काठमाडौँ आइपुगेँ। अघिल्लो महिना
एक महिना जति भयो।
एक महिना जति।
अब आएपछि तपाईँहरूले चाहिँ यो फोटो सङ्कलन गरेर यो फोटोहरू चाहिँ प्रिन्ट गर्नु भएको छ। अब चाहिँ खोज तलासमा लाग्नुहुन्छ?
हजुर, अब खोज त लाग्नु पऱ्यो नि त। अब छोरी छोरी चाहिँ दुईजना यस्तो र भन्न चाहिँ खोज्नु पऱ्यो नि त।